कहाँ जानुभएको तपाईँ?
म चाहिँ आज मेरो छोरा नेपाल आइडलबाट चाहिँ होम भिजिटमा घर पठाउँदैछ, त्यसले गर्दाखेरि चाहिँ मेरो नानीलाई ल्याउनु गएको छु।
हजुर।
एकदमै खुसी छु, खुसीले सीमा छैन मेरो आज।
छोरा चाहिँ कति दिन आएर बस्छ यहाँ चाहिँ?
त्यो 2 दिन खालि बस्छ, 2 दिन सक्छौँ हामीले हो।
2 दिन मात्रै बस्छ। र
अब आज यहाँबाट आए गएर पशुपतिमा सानो welcome गर्छ है। पशुपतिबाट गएर दार्जिलिङमा गएर डाँडा मन्दिर गएर डाँडा मन्दिरबाट एकछिन चौरस्तामा त्यहाँ पनि welcome गर्ने प्रबन्धहरू गरेको छ। त्यहाँदेखि सिधै बिजनबारी झरेर पुलबजारमा पनि त्यहाँ वेलकमको यसो केही प्रबन्धहरू मिलाएको छ। त्यहाँदेखि चैनपुरीमा गएर सिधै घर।
घर हुन्छ।
हजुर, त्यो अब के भन्नु र है, अब हामीले त नानी यहाँसम्म पुग्छ भनेर सोचेको पनि थिएनौँ है, तर हाम्रो भाग्यवंश अब नानी फाइनल राउन्डसम्म त पुग्नु सफल भयो। त्यहाँदेखि उता अब भगवान्को हातमा छ।
भगवान्लाई चाहिँ के प्रार्थना गर्नु म बिहान आज चाहिँ?
भगवान्लाई मैले के प्रार्थना गरेँ भन्दा आज हामी यस्तो लङ टुर अब मेरो नानीलाई ल्याउनु जाँदैछौँ है। भगवान् तपाईँ जे हुनुहुन्छ तपाईँ नै हुनुहुन्छ, अब हामीलाई एकदम सही सलामत जग्गामा पुर्याएर वापस ल्याइदिनुहोस्, सबै कुरो राम्रो होस्, हामीले चिताएको जस्तो सबै राम्रो होस् भनेर भनेको छु।
हुन्छ,
दर्शकहरूलाई सबैजनालाई के भन्न चाहन्छु भने, मेरो प्रिय दर्शकहरूलाई है, भगवान् स्वरूप दर्शकहरूलाई के भन्न चाहन्छु भने, अब मेरो छोरालाई तपाईँहरूको एकदमै सपोर्टले अब यहाँसम्म है टपमा 16, 14, 12, 11, 10, 9, 8, 7 हुँदै अब फाइनल रनसम्म पुर्याइदिनु भएको छ है। अझै पनि विनम्र निवेदन टक्राउन चाहन्छु कि तपाईँहरूले अब मेरो छोरालाई फाइनलसम्म त पुर्याइदिनु भयो, यसमा पनि तपाईँहरूले भरमग्दुर अब सहयोग गरिदिनुहुन्छ भन्ने यो अन्तिमपल्ट हो मेरो छोरालाई है, भरमग्दुर सहायता गरेर भोटिङ गरेर जिताई सफल तुल्याइदिनुहुन्छ भन्ने आशा साँचेको छु।
धन्यवाद।
एक्साइटेड छौँ हामी, सब फ्यामिली एक्साइटेड छौँ।
के भन्नु चाहनुहुन्छ आज त्यति दिनपछि तपाईँको छोरा यहाँ आइरहेको छ?
के भन्नु, एकदमै खुसी छौँ। यसरी नै आज जसरी रिसिभ गर्नु, अब जितेर आएको पनि यसरी रिसिभ गर्नु पाऊँ। 31st मा हुने हामीलाई अहिलेसम्म चाहिँ इन्फर्मेसन आएको छ हो। अनि योभन्दा चाहिँ अब अफिसियल इन्फर्मेसन चाहिँ अहिले केही पनि आएको छैन।
मलाई आज एकदमै खुसी लागिरहेको छ, किनभने मेरो सानोले भानिस गर्छ है, उसले एउटा एचिभमेन्ट हो। हामी यो सबै परिवारको लागि चाहिँ यो ठुलो गर्वको कुरो हो। खुसी लागिरहेको छ, उसलाई देख्नको लागि पुरा हामी एक्साइटेड छौँ।
हामी देखिरहेको छौँ, के भन्नु चाहनुहुन्छ तपाईँ?
नमस्कार सम्पूर्णलाई है। हामी आज त्यो अभिनयलाई रिसिभ गर्न आएको हो र हामी एकदम खुसी छौँ कि हाम्रो इन्डियामा जति पनि बसेको गोर्खाहरूलाई एउटा रिप्रेजेन्ट गरेर है अभिनयले नेपाल आइडलमा एउटा भाग लिएर उहाँ एउटा फाइनलमा पुग्नु भएको छ र त्यही खुसीमा हामी उहाँको परिवारसँग र सम्पूर्णसँग हामी यहाँ आएर उहाँलाई एउटा रिसिभ गर्ने कार्यक्रम गरिरहेको छौँ।
आइपुगेको यता यता कतिको एक्साइटेड हुनुभएको छ तपाईँ? के भन्नु चाहनुहुन्छ तपाईँहरू? हेलो अभिनय, कस्तो लागिरहेको छ तिमी घर फर्किँदा आज?
हजुर, एकदमै खुसी लागिरहेछ। 3 महिनाको अन्तराल बाद आफ्नो घर आफ्नो पहाड फर्किरहेको छु। भेरी एक्साइटेड, आफ्नो दर्शकहरू आफ्नो शुभचिन्तकहरू भेट्नलाई, परिवार भेट्न एकदमै एक्साइटेड छु। लाइफमा पुग्छु भनेर कहिले पनि फिल गरेको थिइनँ। डेफिनेटली फर्स्ट अडिसन जब सिलगढीमा दिएँ त्यहाँदेखिको नै कहिले पनि मनमा यो त भएको थिएन म फिनाले पुग्छु भन्ने भएको थिएन। बट एनिवेज दर्शकको माया, भगवान्को आशीर्वाद, गुरु आमा बाबुको आशीर्वादले यहाँसम्म पुग्न सफल बनेको छु।
आज आफ्नो घरमा आउँदाखेरि जनतालाई के मेसेज दिनु चाहनुहुन्छ?
जनतालाई त सर्वप्रथम म दुई हात जोडेरै धन्यवाद भन्न चाहन्छु। उहाँको साथ, सपोर्ट, माया, आशीर्वादले यहाँसम्म आउन सफल बनिसकेको छु र आउँदो दिनहरूमा पनि यस्तै सपोर्ट बनिरहोस् भन्न चाहन्छु।
कहिलेसम्म यो तपाईँको फाइनल ग्रान्ड फिनाले हुन्छ, तपाईँलाई के आइडिया?
31सम्म, यो सन्डे आउँदो 31 अफ अगस्तसम्म।
सङ्गीतको धुनले गर्दछौँ स्वागतम पवित्र मनले।
विजय।
स्वागतम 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 स्वागतम।
लागिरहेको छ हाम्रो दार्जिलिङ भेगको एउटा अभिनय भाइ हाम्रो बिजनबारीलाई जो रिप्रेजेन्ट गर्छ, उहाँ आज एउटा नेपाल आइडल जस्तो जग्गामा पुगेर फाइनल पुग्नु भएको हामी एकदम भाग्यमानी छौँ।
सबै कुरा छोडेर आज तपाईँ यहाँ आइपुग्नु भएको छ।
आफ्नो ठाउँ र आफ्नो जग्गाको भाइ यो ठाउँमा पुग्दाखेरि हामी नआउँदा कि को आउँछ त्यो?
बिस्तारै स्लोली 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 स्लोली।
त्यसो भने हामी नै आउनुपर्छ है। हाम्रो अझै अगाडि गएर हामी हाम्रो भाइलाई धेरै माया र धेरै सपोर्ट गर्नेछौँ।
अभिनयलाई कहाँ हेर्नु सर चाहनुहुन्छ?
हामीलाई एकदम फाइनल जितेको हेर्नु छ।
अब नानीले पनि।
आज मलाई मात्रै होइन, बिजनबारी मात्रै नभएर हामी इन्डियाको लागि नै हामीलाई अलिकति एकदम गर्वको कुरा हो, किनभने उहाँले चाहिँ हाम्रो बिजनबारी एउटा दार्जिलिङ मात्रै नभएर एउटा इन्डियालाई नै रिप्रेजेन्ट गरिराख्नु भएको छ अरू जग्गामा, अरू देशमा गएर। त्यसको लागि हामी एकदम खुसी छौँ अनि भाइले जित्छ भनेर हामीलाई पुरा आशा पनि छ।
कस्तो खुसी भइरहेको छु नि, बिहानै उठेर हिँडेको अब।
के भन्नु चाहनुहुन्छ अभिनयको लागि चाहिँ?
अभिनय चाहिँ एकदमै जित्नै पर्छ, 100% स्योर छौँ हामी।
तर उसको
अभिनयले जित्छ, कन्फर्म हो।
कन्फर्म हो।
Abhinay, vote for Abhinay.